नमस्कार एवं शुभ प्रभात। तपाई सम्पूर्णलाई शुभ पलको कामना गर्दछु। डीके नेपालको स्वास्थ्य चर्चामा आज पनि म फेरि उपस्थित भइरहेको छु। तपाई हाम्रै घर वरिपरि पाइने एउटा यस्तो चिज हो र हामी सबैलाई मनपर्ने चिज हो केरा। केराको हरेक चिजहरू हाम्रो जीवनमा काम लाग्ने गर्दछ। त्यस्तै गरी आज मैले केराको स्पेसल गरेर फुल बुङ्गो भनिन्छ, हामीले त्यसलाई नेपाली शब्दमा बुङ्गो भनिन्छ र केराको फुल पनि भन्ने गर्छन् मानिसहरू। तर चाहिँ हामीले समाजमा गाउँमा बुङ्गो, केराको बुङ्गो भनेर स्पेसल्ली त्यसलाई चिन्ने गर्दछौँ। र यसका के कस्ता फाइदाहरू छन् हामीले आज चर्चा गर्न गइरहेका छौँ। तपाईँ हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ र यस्तै जानकारीहरू पाउनका लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। डीके नेपाल यो च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन पनि अन गर्नुहोला। हामीले अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँनिर प्रस्तुत गर्ने गर्दछौँ। र विषयवस्तुतिर लागौँ। केराको बोटको सबै भाग हाम्रो जीवनमा काम आउँछ, चाहे फुल होस् वा डाँठ, र सबै जसो चिजहरू खान पनि मिल्छ। यहाँसम्म कि केराको पातको प्रयोग हामीले खाना खानको लागि गरिन्छ भने केराको डाँठ पत्र पत्रिका बनाउन पनि प्रयोग गरिन्छ र त्यस्तै जनावरका लागि पनि हाम्रो पशु चौपायाका लागि घाँसको काम पनि गर्दछ यसले। केराको फुल खाँदा तपाईको धेरै रोगहरू हटाउन सकिन्छ, जस्तै केराको प्रयोगले मधुमेह, डिप्रेसन, एनिमियाबाट पनि बचाउन यसले मद्दत गर्नेछ। त्यसैले केराको फुललाई दैनिक खानाको रूपमा अथवा कुनै अचारको रूपमा प्रयोग गर्नु अति राम्रो मानिएको छ। र जानिराखौँ अरू अन्य कुराहरू के के छन् यस केराको फुलबाट हामीलाई हुने फाइदाहरू। म केही कुराहरू यहाँनिर भन्न गइरहेको छु, सुन्नुहोला। मधुमेह रोगीका लागि अति नै फाइदाजनक मानिएको छ केराको फुल। एउटा अध्ययन अनुसार डायबिटिज लागेको अर्थात् मधुमेह सुगर रोग लागेका मानिसको इन्सुलिनको एउटा मात्रा हुन्छ, त्यसको तह केराको फुलबाट घटाउन सकिने एउटा अध्ययनले बताएको छ। त्यसैले मधुमेह रोगीका लागि पनि केराको फुल फाइदाजनक रहेछ भन्ने कुरा हामीले थाहा पायौं। र अर्को कुरा, यसले प्राकृतिक रूपमा डिप्रेसन पनि कम गर्दो रहेछ। जो डिप्रेसनको रोगी हुनुहुन्छ, जसलाई डिप्रेसन भइरहेको छ, मनमा डर डर लाग्ने, अलिकति दिमागमा धेरै कुराहरू खेल्ने, एउटा कुरा गर्न खोज्दा अर्को कुरा, अर्को कुरा, अर्को कुराहरू अचानक दिमागमा कुराहरूको वर्षा लाग्ने गर्दछ भने यो पनि एउटा डिप्रेसनको लक्षणहरूतिर जान सक्छ। तपाईँलाई यसले एउटा खतरनाक मोडमा निम्ताउन सक्छ। त्यसले डिप्रेसन कम गर्नमा केराको फुलमा धेरै मात्रामा म्याग्नेसियम पाइन्छ। तसर्थ यसले तपाईँको मुड बदली चिन्ताको तह न्यून गर्दछ। त्यसले तपाईँको मुड, मनमा कुरा खेल्ने कुराहरू अत्यन्त यसले घटाउँदै लान्छ। र अर्को कुरा, फ्री रेडिकलसँग लड्न एन्टिअक्सिडेन्ट प्रदान गर्दछ। कुरा बुझ्नुभयो नि, फ्री रेडिकल हाम्रो स्वास्थ्य कोषमा बसेर कोषलाई हानि गर्दछ, जसले गर्दा मुटुको समस्या हुने, क्यान्सर तथा चाँडै बुढेलीपन पनि देखा पर्दछ यस रोगबाट। यी फुलहरूमा, मतलब केराको फुलहरूमा एन्टिअक्सिडेन्ट पाइन्छ, जुन फ्री रेडिकलसँग लड्न सहयोग गर्दछ र तपाईलाई विभिन्न मुटु रोग सम्बन्धी समस्याबाट छुटकारा पाउन मिल्छ। त्यस्तै गरी यस केराको फुलले पेटको रोग निको पनि पार्दछ। केराको फुल खानामा हल्का हुन्छ र पेटमा कम लोड पर्छ। यदि पेट फुलेको छ वा दुखेको छ वा एसिडिटी छ भने यी सबै समस्या केराको फुल खाँदा समाधान गर्दछ। मासिक धर्म नियमित अर्थात् यो बढी जसो समस्या हाम्रो दिदीबहिनीहरूमा हुन्छ, आमाहरूमा घरमा अथवा चाहिँ हाम्रो चेलीबेटीहरूमा यस्तो समस्या पर्दछ। यो खाँदा मासिक धर्म नियमित हुन्छ। आयुर्वेदका अनुसार एक कप केराको फुल पकाएर दहीसँग खानाले शरीरमा प्रोजेस्टेरोन तह बढ्छ र अत्याधिक मात्रामा हुने ब्लिडिङ पनि कम गर्दछ, अर्थात् रक्तस्रावलाई पनि यसले कम गर्ने गर्दछ। त्यसैले महिनावारी हुने महिला दिदीबहिनीहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। एनिमियाबाट पनि बचाउँछ। यसमा धेरै मात्रामा आइरन हुन्छ जसले गर्दा रगतमा हेमोग्लोबिन बढाउने काम गर्दछ र तपाईको शरीरमा हेमोग्लोबिन चेकअप गराउन सक्नुहुनेछ। यो धेरै पनि लाग्दैन र समय समयमा रगत पनि चेकअप गराउने गर्नुहोला। स्तनपान गराउने आमाहरूलाई अत्यन्तै उपयुक्त मानिएको छ। आयुर्वेदका अनुसार बच्चालाई दुध चुसाउने आमाले धेरै मात्रामा केराको फुल खाँदा दुधको मात्रा बढ्दछ र बच्चाहरूलाई पौष्टिक तत्त्व पनि मिल्ने गर्दछ र यसले ब्याक्टेरियाबाट पनि बचाउँछ। यो प्याथोजेनिक ब्याक्टेरियाबाट शरीरलाई बचाउँछ जस्ता हरेक किसिमका रोगहरू र प्रतिरोधात्मक क्षमता बढाउने यस केराको फुलको बारेमा आज तपाईले जानकारी पाउनुभयो। यस्तै अन्य जानकारीहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईसँग कुनै पनि समस्या छन् र यस्तै आयुर्वेदिक अर्थात् प्राकृतिक उपचारको खोजीमा हुनुहुन्छ भने हामीसँग सल्लाह गर्नुहोला। हाम्रो कमेन्टमा लेख्नुहोला के कस्ता तपाईलाई हामीले सल्लाहहरू दिन सक्छौँ। हामी विभिन्न डाक्टरहरूको सल्लाह अनुसार तपाईहरू समक्ष यी कुराहरू राख्नेछौँ। र अर्को बसाइमा मैले तपाईको शरीरमा रगत बढाउनका लागि के कस्ता चिजहरूको आवश्यक पर्दछ भन्ने कुरामा लिएर आउनेछु। र आजको बसाइ यहीँ सकिएको जानकारी गराउन चाहन्छु। म देवराज कँडेल बिदा माग्दछु तपाईहरू समक्ष। धन्यवाद। डीके नेपाल च्यानल सब्स्क्राइब गर्न भने नभुल्नुहोला है। धन्यवाद।